बेला चाहिँ यो जुन हाम्रो ब्रदर्स चटपट एन्ड पानीपुरी दमौलीका एकदमै भाइरल भाइ र हाम्रो पोखरा 15 निवासी ग्राहक दीपिका विश्वकर्मा र दिप्सना पराइली बीच जुन एउटा जातीय विभेदको विषय लिएर भाइरल बनिरहेको अवस्था छ र यहाँहरू सबैले त्यो देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ। अब त्यहाँ कतिपयले केटा पक्षको कमी कमजोरी औँलाउनु भएको छ, कतिपयले युवतीको औँलाउनु भएको छ। र यथार्थ के हो जो पीडक र पीडित भन्नेका हाम्रो अशोक प्रसाद डौलिया र पीडित भन्नेका हाम्रो दीपिका विश्वकर्मा चाहिँ मेरो नाचमा हुनुहुन्छ। र मैले हाम्रो दीपिका विश्वकर्मा बहिनीलाई सोध्न चाहेँ, तपाईँ जुन यो वैशाख 6 गते आइतबारको दिन यो भाइरल चटपट पसलमा चाहिँ चटपट खान पुग्नुभयो, चटपट खानुभयो,
हजुर, खाएँ।
खाइसकेपछि तपाईँलाई चाहिँ जस्तो हाम्रो पसल सञ्चालक डौलियाले कस्तो कुरा गर्नुभयो र तपाईँको चाहिँ त्यो मनमा चाहिँ पीडा भयो?
मलाई मनमा पीडा भएको त मैले सबैलाई भिडियो मार्फत नै भनिसकेको छु के कुराले मलाई नराम्रो लागेको भनेर। यहाँ चाहिँ कुरा मिठो नमिठोको भन्दा पनि हाम्रो जातको कुरा आएर चाहिँ यतिसम्म हुन्छ नि, सामाजिक सञ्जालमा हल्ला उस भएको हो नि त, फैलिएको हो नि त। उहाँले चाहिँ अब यो छुवाछुत गर्नु अनि पिटापिट गर्नु, जातको कुरा लिएर छुवाछुत गरेर पिटापिट गर्नु नै जातीय भेदभाव होइन। उहाँले हामीलाई होच्याउनु पनि जातीय भेदभाव हो। उहाँले चाहिँ हामीलाई होच्याएर बोलेको भएर चाहिँ मैले आवाज उठाएको हो। किनभने अब आउने दिनहरूमा अरू बिजनेस गर्नेहरूले पनि यसरी कसैलाई पनि जातको नाममा चाहिँ होच्याउन नपाओस् भनेर मैले आवाज उठाएको हो। तर मलाई हुन्छ नि त नराम्रो भन्ने पनि धेरै नै हुनुहुन्छ। त्यही भएर आज यो कुरा चाहिँ क्लियर गर्न उहाँसँग बसेर कुरा गर्न चाहिँ मैले खोजेको हो।
भनेपछि तपाईँले जस्तो चटपट खाँदै गर्दाखेरि यो विभेदको चाहिँ महसुस गर्नुभयो कि खाएर निस्किसकेपछि विभेदको महसुस गर्नुभयो?
होइन, मलाई विभेदको महसुस त त्यहीँ बस्दा बस्दै भइसकेको थियो होइन। मैले अब त्यहाँ भन्न चाहिँ के मिल्छ र, त्यहाँ मैले यो कुरालाई पोजिटिभ नै लैजाउँ न भन्दा भन्दा पनि त्यहाँ तिनवटा कुरा भयो। एउटा त हाम्रो अनुहार हेरेर, हाम्रो जिउ हुन्छ नि त, हजुरहरूलाई हेरेर मलाई एउटा जात हो जस्तो लाग्यो भनेर कसैको पनि रूप रङ्ग चाल ढाल हेरेर कसैलाई पनि त्यो जात छुट्याउने हक कसैलाई पनि छैन। उहाँले चाहिँ त्यो भन्नुभयो, मेन गल्ती उहाँको त्यहाँ भयो। हामी कामी हो, हामीलाई कामी नभन् भनेर हामीले काहीँ पनि भनेको छैनौँ होइन। कामी भन्न पाउनुहुन्छ तर कस्तो तरिकाले भन्नुहुन्छ भन्नेमा हुन्छ नि त। उहाँले हामीलाई भन्नुभयो कि एउटा जात हो, तिमीहरू एउटा जात हो जस्तो लाग्यो हजुरहरूलाई हेर्दा, अनि भन्नुहोस् न त के हो जस्तो लाग्यो भन्दाखेरि चाहिँ कामी दमाई सार्कीमा एउटा अरे, एउटा जात लाग्यो भनेपछि त एउटा भन्नु पर्यो नि त, किन तिनवटामा एउटा? त्यो तिनवटा जात भनेको त हाम्रो समाजमा त दलित भनेर छुट्याएको जात हो नि त। उहाँले चाहिँ हामीलाई किन दलितमै एउटा हुनुपर्छ भनेर किन भन्नुभयो भनेर मेरो त भिडियोमा पनि प्रश्न त्यही थियो। त्यो कुरालाई हामीले पोजिटिभ लियौँ होइन। हामी हो, हामी यो हो त्यो हो भनेर हामी जब बिल तिर्ने बेलामा उहाँले के भन्नुभयो कि हाम्रो बाबुआमाको पालामा मेरो साथीहरू पनि तिमीहरूकै जातका थिए, त्यति बेला मेरो घरमा आउँदाखेरि पानी खाएको ग्लास पनि माझेर जान्थे भन्दा हामीलाई कति नमजा लाग्यो होला। खान गहौँ, चटपट खान गहौँ, अनि आफ्नै हुन्छ नि त त्यो गिराएर क्या, आफू हामीलाई गिराएर त्यस्तो भन्दाखेरि त हामीलाई एकदम नरमाइलो लाग्यो नि त। त्यो कुरा पनि हामीले ल ठिकै छ भनेर त्यहाँ हामीले उस गरेनौँ होइन, वाद विवाद गरेनौँ। फेरि पछि हामीले टिप्स दिँदाखेरि हामीले दिएको टिप्स उहाँले राख्न हुँदैन र अब यो कुन भिक्षुलाई जान्छ भनेर भन्नुभयो नि त। के हामीले दिएको टिप्स उहाँले राख्नै नहुने? हामीले त त्यो उहाँको स्टाफलाई होस् एक्स्ट्रा स्यालेरी पनि दिन मिल्छ नि त सबै टिप्सहरू कलेक्ट गरेर। तर उहाँले त कुन भिक्षुलाई जान्छ भन्दाखेरि त हामी त साह्रो नराम्रो लाग्यो नि त। अनि यो कुराले त मलाई त रात दिन सतायो कि हाम्रो अनुहार हेरेर उहाँले कसरी भन्न सक्नुहुन्छ कामी दमाई सार्की। अनि त्यसपछि फेरि अब त्यो छुवाछुतको कुरा निस्किनै पर्थेन, त्यो किन निकाल्नु भयो? अनि फेरि हामीले दिएको टिप्स पनि लिन नहुने रहेछ कि भनेर मलाई त त्यो मानसिक तनावै भयो नि त। त्यही भएर म बोलेको हो नि त। मान्छेहरूले भाइरल हुन बोली, यो हुन बोली भन्यो होला नि, तर मलाई परेको पीडा त मलाई थाहा छ नि त, अरूले त्यो थाहा पाउँदैन नि त। मैले आवाज उठाएँ भन्दैमा म भाइरल हुनै हो भन्ने त हुँदैन नि त।
जस्तो दिदीका बहिनीले आफूलाई मनमा लागेको पीडा पोख्नु भयो। अहिले हामी 21औँ शताब्दी पार गरिसकेका छौँ, हामी ढुङ्गे युगबाट 21औँ शताब्दीमा छौँ। तर अहिले पनि हाम्रो जुन अशोक प्रसाद गौलिया भाइको चाहिँ त्यो व्यवहार चाहिँ हामी ढुङ्गे युगतिरै फर्किआयो कि भन्ने पनि लाग्यो। के छ तपाईँले उहाँहरूमाथि गरेको यो व्यवहार ठिक हो?
होइन, अब व्यवहार ठिक थिएन, किनभने त्यसमा चाहिँ मैले पछि आफैले आफ्नो होइन तपाईँले भनिहाल्नु ढुङ्गे युगतिर फर्केको हुँदा हामी होइन नि त 21औँ शताब्दी हामी मोडर्न जमानाको मान्छे हो, त्यो कुरा गर्नु चाहिँ सरासर गलत हो वास्तवमा है। तर त्यसमा चाहिँ मेरो नियत चाहिँ खराब थिएन कि मैले खराब नियत थिएँ होला होच्याएर उहाँको मन दुख्छ भने त्यो पनि थाहा थिएन है। त्यो दुखेपछि त मैले त माफ गर्नुपर्छ, किनभने मैले त मतलब थाहा भएन त्यो बेला त अब गल्ती हो गरिहाल्यो, गल्ती गरेपछि गल्ती गरेँ भनेर थाहा हुने नि त प्रभु। गल्ती गर्नुभन्दा पहिले यो त गल्ती हुन्छ कि त्यो मान्छे बुझ्दैन कि, अनि आफ्नो गल्ती आफू देख्दैन कहिले है।
भनेपछि अहिले तपाईँले चाहिँ आफ्नो गल्ती रियलाइज गर्न सक्नुभएको छ।
रियलाइज भएको छ, सुन्नु, रियलाइज भएको छ। अब बहिनीले भन्नुभयो आफ्नो दुःख पोख्नुभयो, त्यो ठुलो कुरो हो, किनकि मलाई त्यो थाहा थिएन कि उहाँहरूलाई चाहिँ अब हामीले कुन कुन शब्द बोल्दाखेरि कहाँ कहाँनिर मन दुख्छ हामीलाई थाहा थिएन। अब मैले यो पाठ सिकेँ कि अब उहाँहरूलाई यो यो कुराले मन दुखेको रहेछ, अब दोहोऱ्याएर एउटा कुरा है।
जस्तो हजुरले हुन्छ हजुरको कुरा राख्नुहोस् अनि म सोधौँला।
अनि जातको कुरा अब उहाँले भन्नुभयो कामीलाई कामी भन्न पाइन्छ, दमाईलाई दमाई भन्न पाइन्छ, सार्कीलाई सार्की भन्न पाइन्छ होइन, उहाँले भन्नुभयो। अनि त्यहीँ भिडियोमा छ, पहिले त मैले नेवार भनिरहेको थिएँ कि नाकमा छेडा नेवार भन्थ्यो कि साँच्ची भनेर होइन, किन गर्नुपर्छ नेवार भन्थ्यो। अनि पछि त्यहाँ त मामा घर यहाँ भनेपछि अनि अब I think अब माइन्ड गर्दैन तपाईँ आफू भन्नुहोस् न भन्ने कुरा आएपछि मैले भनेँ तपाईँ कामी सार्की हो र भने, तर मलाई थाहा थिएन त्यो भन्दाखेरि उहाँको मन दुख्छ I think भनेको दुख मलाई त्यो मनमा त त्यो थिएन नि त मेरो त, ए म होच्याएर गिराएर बोल्छु त्यो मानव धर्ममा म कहिले पनि त्यो पाप गर्दिनँ प्रभु, किनकि मैले सत्य बोल्दाखेरि उहाँको मन दुखायो त्यो पनि मेरो पाप हो। मैले सत्य बोलेँ, मैले राम्रो तरिकाले बोलेँ,
होइन, तपाईँ एउटा व्यवसायी हो, तपाईँ व्यवसायीको तपाईँको पसलमा आउनु एउटा ग्राहक भनेको त भगवान् हो नि, होइन?
भगवान् हुनु प्रभु, मैले जय जय प्रभु भन्छु, मेरो त त्यो नै छ नि प्रभु।
किनभने यहाँभन्दा अगाडि तपाईँले चाहिँ यस्तो व्यवहार गरेको पनि देखिया थिएन, पाइया थिएन, होइन?
थिएन हो होइन, यस्तो होला कि व्यवहार कतै भयो होला, तर उहाँहरूले देखाउनु भएन, मैले गल्ती महसुस गरेँ, देखाएन गल्ती महसुस हुने नि प्रभु।
तर एक्कासी यो घटना हुने बित्तिकै भनेपछि यसले चाहिँ तपाईँलाई एउटा सोच्ने पनि
एउटा सचेतना त 100% अफकोर्स मलाई मात्रै होइन, यो भिडियो जतिजना हेर्नुहुन्छ उहाँहरूले एउटा सचेतना चाहिँ अब बोल्नु हुँदो रहेछ। ब्रदर्सले जुन ब्रदर्स र दिपिकाले जुन तरिकाको इन्टेन्सन देखायो, जुन तरिकाको त्यो सञ्जालमा चाहिँ यो यो गलत रहेछ, यो हुँदो रहेछ भन्न भने चाहिँ एउटा सबैजनालाई बाहर
जस्तो तपाईँको चाहिँ पसलमा सिसी फुटेज पनि जडान छ, अनि त्यहाँ सिसी फुटेजमा पनि अब त्यहाँ जुन तपाईँको चाहिँ बोलेका कुराहरू केही भाग एडिट भयो भन्ने यहाँ प्रहरी अनुसन्धानमा पनि पुग्यो, करिब 1 मिनटको चाहिँ भिडियो चाहिँ एडिट भएको रहेछ।
जडान छ। छ एडिट भएको।
त्यसमा चाहिँ के थियो र किन डिलिट गर्नुभयो?
अब त्यो सुन्नुहोस् न, त्यो नभएपछि त अफकोर्स एडिट, किन गल्ती म चुकिसकेको छु, डाउनलोड भएन भने म माफ पाउँदैन कि त्यहाँ, किनकि एडिट भइसक्यो भनेर बुझ्न पाइन्छ त, किन त्यो छैन नि त। एउटा यथार्थ कुरो भन्यो भने मलाई मुखबाट त्यो बेला कुनै इन्टेन्सनले खुसियो, कामी सार्की दबाई खुसियो है, तर त्यो कामी सार्की दबाई लुकाउन मैले त्यो गीत फालिदिएँ, यति बुझ्नुहोस्।
ल म अब भन्न चाहन्छु कि कामी दमाई सार्की त तपाईँले भन्न पाउनुभयो, तर त्योभन्दा पहिला चाहिँ हजुरले के जोड्नु भएको थियो भने हजुरहरूलाई हेर्दाखेरि भनेर भन्नुभएको थियो।
भन्नुहोस् के छ?
हजुर,
अब हाम्रो अनुहारमा हाम्रो उसमा बनावटमा के देख्नु भएको तपाईँले? हाम्रो आँखा ठुलो थियो कि चिउँडो लामो थियो कि
जस्तो अनुहार हेरेर चाहिँ जात पहिचान हुन्छ?
अफकोर्स प्रभु, मगर त मगरै जस्तो देखिन्छ नि, बाहुन त नाक लामो त बाहुन जस्तै देखिन्छ नि, हो कि होइन प्रभु?
म को जस्तो हो त?
तर उहाँलाई चाहिँ मैले इन्टेन्सनली अब त्यो बेला कामी सार्की दबाई भनिदिएँ, मैले गल्ती भएर त्यहाँ हो, गल्ती भयो होइन, चलो तर मिठो नबनाउनु भन्नुभएको छैन त्यहाँ वास्तवमा हो, त्यो नलागेर त थप्दिएन त होइन, थप्दिएन त त्यहाँ नमिठो भन्ने कुरै आएन क्या।
किन मैले तपाईँको चटपट गलत थियो भनेको भएर नुन अमिलो त लागेको छैन भनेको थियो नि त। तर त्यो थपेर दिँदा पनि हजुरले के भन्नुभयो भने मैले फेस हेरेर रिडिङ गर्छु।
फेस रिडिङ यसो हेर्दाखेरि मन पराएको चाहिँ छुट्टै खालको फेस हुन्छ, मन नपराएको फेस नराम्रो हुन्छ, अर्को खालको हुन्छ भन्ने चाहिँ त्यो मेरो घर बनाइदियो।
तपाईँ अब मेरो बोल्ने पालो, मेरो बोल्ने पालो, हजुर मेरो बोल्ने पालो है, अनि हजुर बोल्नु है। अनि भन्नुभयो कि हजुरले हजुर अनसेटिस्फाइड हुनुहुन्छ भनेर भन्नुभयो। हजुरले हजुरको त्यो ह्यान्डिक्राफ्ट चटपट पनि दिनुभयो, त्यो पनि सिर्फ डिफ्रेन्स चाहिँ त्यही क्रन्ची र नक्रन्ची भनेर हामीले भनिदियौँ।
भने दिने मैले दिएँ क्रन्ची र नक्रन्ची थियो
त्यो भएपछि हजुरलाई एकदम मनमा चसक्क भयो नि त, मैले यस्तो गर्दा पनि यिनीहरूलाई अझ पनि तिमीहरूको बेहोरा त कामी दमाई सार्कीको हो भनेर भन्न खोज्नु भएको हजुरले।
होइन। त्यो बेलाको मनमा त्यो त राम्रो पाप थिएन, भगवान् कसम
अनि के अनुहार कस्तो, मेरो मगरको जस्तो छ कि बाहुनको जस्तो छ कि के को जस्तो छ त अनुहार?
अहिले हेर्दा बाबा जस्तो हुनुहुन्छ नि, हेर्दा तपाईँको त्यो बेलामा तपाईँले मामा घर यहाँ भन्दाखेरि भनिहाल्यो कि
अनि त्यति बेला किन कामी दमाई सार्की भन्नु? मेरो मामा घर मात्र भन्थ्यो, मामा घर यो यति धेरै घरमा कुन हो त मेरो मामा घर?
यहाँ हो तपाईँको चटपट भाइरल भयो, तपाईँले खाएको त्यो भन्दाखेरि
अब यस्तो हो कि डोले भाइ, जस्तो पसलमा गइसकेपछि ग्राहकले नमिठो मिठो कसैले त वा के राम्रो यार एकदम मिठो छ पनि त भन्ला नि त होइन?
सुन्नु न, नराम्रो भन्ने सुन्नु, राम्रो भनेपछि नराम्रो सहनुपर्छ क्या।
होइन, सबैलाई यो एउटै तपाईँले बनाएको स्वाद सबैलाई मनपर्छ भन्ने नि हुँदैन, सबैको आफ्नै इन्ट्रेन्स हुन्छ होला नि त होइन?
छैन, छँदै छैन नि त, छैन हो त।
त्यो भएर उहाँले जुन तपाईँले बनाएको चटपट पानीपुरी जे थियो उहाँले नमिठो भए पनि खाएर जानुभयो।
तर फेरि के गर्नुभयो भने उहाँको त कति धेरै 6-7 जना स्टाफ रहेछ नि त, एउटा स्टाफलाई त भिडियो त हाम्रो अगाडि नै किन बनाउनु पर्छ, छुट्टै बनाउन नि सक्नुहुन्थ्यो नि त। मेरै दिदीलाई एकछिन फोन समातिदिनु भएर हाम्रै अगाडि चटपट खाएर देखाएर नमिठो भन्नेलाई नराम्रो होस् भनेपछि त्यहाँ को थिएन बसेको, हामी थिएनौँ, हामीलाई लाग्छ। अनि फेरि एउटा बिजनेस गरेपछि अलिकति डिसिप्लिन भन्ने कुरा त हुन्छ नि त। तपाईँले त्यो खाएर त्यो भाँडा कता राख्नुभयो? हामी नै बसेको टेबलमा राखेर जानुभयो नि त।
त्यो टेबलमा त अफकोर्स राखिन्छ नि त, टेबलमा खाइन्छ राखिन्छ होइन।
कति हेप्नु भएको हो त नि हामीलाई हेप्नु भएको होइन हजुरले।
त्यो हेपेको होइन, तपाईँले हेपेको महसुस गर्नु त्यसको लागि आएको सरी है, त्यो त मैले भन्न पाउँछु है।
अनि फेरि I'm sorry अहिले भन्नुभयो, तर जब मैले भिडियो हालेँ नि, तपाईँले त्यही दिनको राति लाइभमा आएर हामीहरूलाई भाइरल हुन हो, गल्ती त महसुस गर्नुभएको थियो होला नि त। त्यति बेला मैले भिडियो हाल्ने बित्तिकै गर्नुभएको थियो होला नि त।
त्यो त मैले बुझेन।
मान्छेले क्वेसन गर्दाखेरि त्यति बेला यो जात त नेपालमा छन्, कामी दमाई सार्की त नेपालमा छ, तर मेरो इन्टेन्सन यस्तो होइन बहिनी, मैले नमिठो बनाएर दिएँ होला, कुनै दिन मान्छेको हात हो, कुनै दिन मिठो हुन्छ नमिठो हुन्छ, कुनै दिन नमिठो हुन्छ, म अब आउने दिनमा मिठो बनाएर दिन्छु भनेर तपाईँले गल्ती महसुस गर्नु भएन कि उल्टो सीसीटीभी फुटेज काटेर त्यो भाइरल हुन हो।
हो
सीसीटीभी फुटेज चेक गर्नु न, त्यहाँ पुरै फुल भिडियो हालिदिएको छु, त्यो केटी यत्तिकै बोलिक्यो भनेर तपाईँले मेरो चरित्र हत्या गर्नुभएको हो कि होइन?
त्यो बेला मेरो घमण्ड थियो होला, बुझ्नु त्यो बेला भनौँ न त, त्यो बेला मेरो घमण्ड थियो होला, घमण्डी भएँ होला म।
एकदमै एकदमै
अहिले पो म पढेर त्यो घमण्ड सत्यनाश भयो हो कि भनौँ न, सत्यनाश भयो नि त।
होइन। तपाईँको त्यो टिकटकमा चाहिँ बढी चाहिँ अझ दिपिका बहिनीलाई नै बढी गाली गरिएको छ होइन, अपशब्दहरू प्रयोग भएको पनि देखिएको छ होइन।
त्यहाँ अहिले मैले भन्नुभयो अब कुकुर जस्तो भयो, अब हात्ती जस्तो भयो।
अब तपाईँले त्यहाँ चाहिँ भन्नुभएको छ कुकुरहरू भुक्दै गर्छन्, यिनीहरू चाहिँ दारा झार्नुपर्छ होइन। तपाईँ त्यहाँ अलिकति तपाईँमाथि उन्मत्त चाहिँ लाग्यो हो कि भन्ने पनि त्यहाँ अहिले बजार हल्ला पनि छ कि होइन?
त्यस्तो के हो हो
होइन, तपाईँ एकदमै सुरुदेखि सङ्घर्ष गरेको व्यक्ति हो, एउटा नेपाली केटो यो ठाउँमा बसेर यतिको भाइरल भएर कम्तीमा एक दशकभन्दा बढी भयो तपाईँले यो ठाउँमा बसेर चाहिँ यो लोकप्रियता कमाएको होइन।
हजुर हजुर
अब अहिले आएर तपाईँ चाहिँ एउटा सानो कुराले चाहिँ तपाईँ विवादमा मुसिनु भयो होइन। यसले अब तपाईँलाई भोलि कति करेक्सन गराएर लिएर जान्छ त्यो त अब भविष्यले देखाउने कुरा रह्यो होइन।
त्यो त
अब तपाईँहरूको जुन एउटा दिपिका बहिनीले एउटा क्षमायाचना गर्न पर्ने र हजुरले चाहिँ क्षमायाचना गरिसक्नु भएको छ है।
अनि सबैजनाले भन्नुभएको छ कि मैले तपाईँलाई फसाएँ, यति सोझो मान्छे 13 वर्षदेखि यति काम गरेको मान्छेलाई फसाएँ, यसले आएर फसाएँ। मैले साँच्चैको हजुरलाई फसाएको हो त कि तपाईँले गल्ती नै नगरिकन मैले फसाएको होइन?
त्यो त कमेन्ट गर्ने सोध्नुहोस्, त्यो त मलाई थाहा हुँदैन नि त, त्यो मेरो सोच थिएन नि त, फसायो भन्ने सोच थिएन क्या।
हजुरले त्यो हजुरले प्रुफ गरिदिनु भएको सीसीटीभी काटेर म निर्दोष छु, दुइटै पक्षको कुरा हजुरले सुन्नुपर्छ। के हो यो कानुन?
यस्तो निर्दोषको कुरा त कहाँबाट आयो उहाँले?
कानुन
अझ अशोकजीले चाहिँ जुन त्यो एउटा सिसी फुटेज थियो नि, त्यो तपाईँले एडिट नगरिकन हालिदिएको भए त्यो हेरेर पाठकहरूले पनि त्यसलाई चाहिँ यो को चाहिँ दोषी रहेछ, कसले गल्ती गरेको रहेछ भन्ने त
भिडियो हाल्नु भएको थियो मान्छेले।
दाइ त्यो एडिट भयो कि कामी सार्की दमाई हो भन्ने तरिकाले त काट्यो नि त, किनकि त्यो कामी सार्की भनेपछि दमाई भन्नु चाहिँ गलत रहेछ भन्ने चाहिँ मैले त्यहाँ भनेको, त्यो गलत लुकाउनुमा त्यसरी
छुटाउन सक्नुहुन्थ्यो होला। हो।
अनि
फेरि गल्ती बोले कि
फेरि पछि हामीले के भन्यौँ भने तपाईँलाई त्यति बेलै थाहा थियो, मैले त पछि हामी सुनार हो, हाम्रो सुन पसल छ भनेपछि तपाईँले सुनार भन्ने शब्द प्रयोग गर्नुभयो नि त।
म त टाढो
यति तपाईँको इन्टेन्सन राम्रो थियो भने विश्वकर्मा परियार नेपाली भनेर तपाईँले शब्द किन प्रयोग गर्नु भएन? के को कामी दमाई सार्की?
हो
अहिले त संविधानमा पनि कामी दमाई सार्की भनेर वर्ड त्यसरी हेपेर भन्न पाइँदैन भन्ने तपाईँलाई थाहा छैन?
हो भन्न पाइँदैन
थाहा थियो कि थाहा थिएन हजुर?
कानुन त मलाई थाहा छैन है, यो कानुन त मलाई थाहा छैन,
अनि के को कानुन?
अब कानुनले के भन्छ भने मैले जानेको थिइनँ, मैले बुझेको थिइनँ भनेर क्षमा चाहिँ पाइँदैन होइन।
कानुनको बारेमा थाहा छैन। अब नथाहा भएको त अहिले बुझेको पऱ्यो नि त, अब बुझेको त बुझेँ नि त।
कानुनी कुराहरू पनि सिक्नुपर्ने हुन्छ। ठिक छ, तपाईँहरू माथि जुन चाहिँ सामाजिक सञ्जालमा एउटा आरोप प्रत्यारोप लाग्ने काम भएको थियो र आज तपाईँहरू दुवैलाई चाहिँ एकै ठाउँमा राखेर तपाईँहरू होइन तपाईँहरूले बोलेका कुराहरू यो आइसकेको छ, तैपनि तपाईँहरू आज चाहिँ संयोगवश एकै ठाउँमा चाहिँ भेट्न पाएको हुनाले मैले केही चाहिँ क्वेसन राखेर चाहिँ तपाईँहरूलाई सोध्न चाहेँ, क्वेसन गरेँ।
हजुर हो हो हजुर
र अब यसमा केही छ दिपिका बहिनीको भन्नुपर्ने?
हजुर, अझै छ मेरो।
भन्नुहोस्।
तपाईँले त्यो हामी पैसा तिरेर जाने बेलामा त्यो पहिलाको बाबुआमाको कुरा निकालेर पानी भाँडा माझेर जान्थे भन्नुको कारण चाहिँ के हो? तपाईँले हामीलाई सुनाउनुको कारण चाहिँ के हो?
सुन्नु, नियत गलत थियो।
त्यो प्लेट पनि माझेर जानुपर्छ भन्ने थियो कि कसो अशोकजी?
सुन्नु सुन्नु नियत होइन, नियत गलत थियो ल।
कि हामीले भाँडा माझेर जानुपर्ने हो?
सुन्नु है, त्यहाँ कस्तो भने मैले यहाँ 9 लेखेपछि तपाईँले त्यहाँ 6 लेख्नुहुन्छ, त्यो भएको हो।
हजुर।
सत्य कुरा भन्नुपर्छ है, किनकि भगवान्को कहिले पनि म अनादर गर्दैन क्या। अनि त्यहाँ चाहिँ बढी फ्रेङ्कली हुनु मेरो गल्ती थियो। जो जो मान्छेसँग म फ्रेङ्कली हुन्छु क्या दाइ, सत्य भने म आन्द्रै निकाल्दिन्छु कि दाइ, मलाई भोलिको दिन हेर्दिनँ कि म त्यो बेला मात्रै हेर्छु फ्रेङ्कली बढी हुने।
मैले
अनि सुन्नु है, त्यो बेला भनेपछि त्यो बेलाको चिज हजुरआमाको पालामा जुन कामी जातिको तपाईँ मेरा साथी थिए, तिनीहरूले आएर पानी खाँदा पनि धोरा त्यो घोटाउँछ, त्योदेखि मलाई मनमा लागेर मान्छे त मान्छे हो किन विभेद भनेर त्योदेखि त्यो बेलादेखि चाहिँ म विरोध गर्ने मान्छे है भने। तर उहाँको मनमा त्यो चोट पुग्छ मलाई कसम थाहा थिएन
तर त्यो कुरा त भन्न जरुरतै थिएन नि। हामी त तपाईँसँग त्यस्तो फ्रेङ्क भएर त्यो कुरा त गरेर बसेको थिएनौँ नि त।
थिएन। त्यो अफकोर्स त्यो मेरो कमजोरी रहेछ कि, त्यो मेरो कमजोरी अब थाहा भयो त अब कसरी फ्रेङ्क हुनु है।
अनि उहाँले कसरी गल्ती महसुस गर्नुभयो? मान्छेहरूले सोचेछन् कि सुरुमै गल्ती महसुस गर्नुभयो भनेर। तर जब उहाँले भन्नुभयो नि भिडियोमा कानुनी रूपमा जानुपर्छ, हामी सुरुमा कानुनी रूपमा पनि गएको होइन। जब हामी गयौँ सुरु दिनमा उहाँले डिएसपीको अगाडि पनि कामी दमाई सार्की भनेको होइन, मलाई त त्यो शब्द प्रयोग गर्न एकदमै अप्ठ्यारो लाग्छ
सुन्नु
होइन, उहाँले त्यो पहिलो दिनमा नै आफ्नो गल्ती स्वीकारेको भए त्यही दिन इन्डिङ हुन्थ्यो, त्यही दिन
भनेर भन्नुभयो।
सुन्नु न प्रभु, एक्लै जब डिएसपी सरले मलाई एक्लै लगेपछि
मिल्थ्यो होइन।
एक्लै होइन, हामी सबै थियौँ त्यहाँ।
होइन त्यो बेला मलाई त एक्लै बोलाउनु आउँथ्यो, तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा छैन, मलाई एक्लै सिङ्गलले जाँदा 13-14 वर्ष लाग्छ नमिलो भनेर मान्छे पाइन्छ सर।
हामीलाई नै बोलाउनु भएको थियो,
अनि त चाहिँ यो तरिकाले फस्छस्, यो तरिकाले फस्छस्, यो तरिकाले फस्छस्, म त डराएँ किनभने परिवार सबै थोक भएपछि अब फस्छ भनेपछि त आफू तपाईँलाई पनि एउटा कुनै चिजमा फस्छस् भने तपाईँ साथ जान्छ।
किन नफस्ने त नि?
किन मलाई थाहा थिएन त म फस्छु कसरी, अब थाहा भयो यो कारणले फस्दो रहेछ, म त चेतना भयो नि त अब त, कि नपऱ्यो नि त के पनि थाहा हुँदैन, परेपछि थाहा हुँदो रहेछ कि।
तपाईँले त्यही तिनवटा, तपाईँलाई त तिनवटा केस लाग्थ्यो नि त, जातीय भेदभाव, सीसीटीभी फुटेज काटेर अर्कालाई मान्छेलाई कुकुर भन्न पाइन्छ, कुकुर हो हामीहरू।
हो हो त्यो त यस्तो छ है, यो सत्य कुरा के भने त्यहाँ बोल्न नसक्ने शब्दहरू थियो, त्यो भएर त भनिदिएँ मैले।
त्यो साइबर, सुन्नु म बोल्छु पहिला अनि तपाईँ बोल्नु। साइबर क्राइम लाग्दो रहेछ 3 वर्षको। त्यसपछि हामी त्यहाँ महिला मात्र बसेको थियौँ, तिमीहरूको यही जातका राम्रा हुन्छन् नराम्रो, त्यो त छेडखानी गर्नुभयो नि त, त्यसमा पनि लाग्छ।
अब थाहा भयो। ल त्यो छेडखानी भयो।
तपाईँले सुरुमा त आफ्नो गल्ती महसुस नै गर्नुभएको थिएन, स्वीकार्नु नै भएको थिएन।
गल्ती के हो भने थाहा नभएर
जब तिनवटा केस लाग्छ भनेपछि बल्ल भोलि बिहान म स्वीकार गरेँ भन्नुभएको हो कि होइन?
यस्तो त्यो बेला पहिलो कुरो सातो गएको पछि
उहाँलाई अब बिहानदेखि 12 बजीसम्म, के अरे 10 बजीसम्म त्यो चटपटो पानीपुरी बनाएर दिँदैमा
रियलाइज
ठिक ठिक हो, यो कुरा छैन छैन हो।
फुर्सद नहुने, अनि त्यो सोच्ने उनी समय नै भएन। तर पनि उहाँले चाहिँ यो गल्ती रियलाइज गर्नुभयो।
अझै
3-4 दिन उहाँको चाहिँ पसल बन्द भयो, उहाँलाई पनि धेरै घाटा छ, धेरै घाटा, 7 दिन भयो, एक हप्तै भयो भनेपछि धेरै घाटा छ होइन।
7 दिन भयो।
अब के छ तपाईँको केही गुनासो छ र यसमा थप्नुपर्ने केही छ?
भन्नुहोस् केही चिज छ नभए म
केही छ भने भन्नुहोस्, होइन भने अब अन्तिममा चाहिँ अब
ल त्यही हो, मैले तपाईँलाई फसाएको त होइन नि त, तपाईँलाई पनि थाहा छ नि त त्यो तपाईँले गल्ती गर्नुभयो, त्यो शब्द प्रयोग गरेर भन्दा पनि पछि तपाईँको त्यो अहङ्कार देखाउनु भयो नि हजुरले जुन लाइभमा, त्यो हो नि त मेन तपाईँको गल्ती।
होइन त्यो त होइन।
मैले त एउटा भिडियो हालेको थिएँ हो र यस्तो गर्नुभयो तपाईँले भनेर।
जस्तो मैले चाहिँ दिपिका बहिनीले त्यो कुरा गरिराख्नु भएको छ, ठिक छ। उहाँको तपाईँहरूको चाहिँ सामाजिक सञ्जालमा त्यो भाइरल भइसकेपछि मैले उहाँलाई चाहिँ बहिनी म चाहिँ फलानु हो, तपाईँको गुनासो के हो तपाईँसँग म बुझ्न चाहन्छु भनेर उहाँसँग मैले नम्बर मागेर त्यो न्युज उजागर गरेर तपाईँको पनि मैले चाहिँ नम्बर त मैले लिएँ, तपाईँको पनि पसलमा गएँ, तपाईँसँग लिन्छु भनेर, तर मान्छे त्यहाँ थियो। त्यहाँ गएर तपाईँलाई सोद्धाखेरि अझै अप्ठ्यारो हुन्छ भन्ने हिसाबले तपाईँको फोन चाहिँ एउटा चाहिँ अनमा राख्नुपर्छ कि के पर्छ कसो पर्छ फोन पनि गर्नुपर्छ कि होइन।
छ एउटा छ त्यहाँ छैन क्या, त्यो सब कस्टमर फोन गरेर हैरान गर्ने कुरा
तपाईँले के बोल्नु भएको छ भने मिडियाले पनि एक पक्ष हाल्यो यसो भन्नु हामीमाथि आरोप लगाउनु भएको छ कि होइन।
हो। त्यो बेला मैले भनेको म भन्छ है, मिडिया भनेको पत्रकार भनेको त देशको चौथो अङ्ग हो।
हो एकदम।
अनि दिपिका बहिनीको मात्रै कुरा सुन्ने किन हाले, मेरो पनि अलिअलि राय राख्नु पर्ने। त्यो बेला मलाई गल्ती भन्ने महसुस थिएन, महसुस त म त भए थाहा पाएँ नि त प्रभु। त्यो बेला म गल्ती भन्ने मलाई थाहा थिएन अझै, मैले पनि गल्ती गरेँ भन्ने भएको थियो।
तपाईँको एनटिसी एनसेल दुइटै नम्बरमा मैले 3 दिनसम्म क्या त्यो न्युज भनेको तपाईँको चाहिँ 11-12 गते चाहिँ पब्लिस गर्नुपर्ने न्युज हो कि मैले 16 गते हालेको छु कि।
तपाईँले गल्ती त्यहाँ गएर
यसो त्यहाँ त डर कस्तो भयो भने अब हाम्रो पछि 3 जना थिए, तपाईँहरूको 15-16 जनाको पक्ष भएपछि डर लाग्यो कि, डर हो कि एउटा
तपाईँले गल्ती त्यहाँ गएर महसुस गरेको नभन्नु, तपाईँले सीसीटीभी फुटेज काट्नै तपाईँको गल्ती भनेर तपाईँलाई थाहा थियो, त्यही भएर काट्नु भएको हो।
हो। त्यो
होइन ठिक छ, काट्नु भयो, अलिक पछि गल्ती
फेरि त्यो हामीले काट्नु
त्यो स्वीकार अहिले मैले
स्वीकार पनि गर्नुभयो होइन। अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ ल, जुन आज हामी तपाईँ हामी पीडा र पीडित पक्ष हुनुहुन्छ नि, अब मिलिसक्यो, उहाँले एक्सक्युज गरिसक्नुभयो, तपाईँलाई चाहिँ तपाईँ चाहिँ सक्नु भएको छ, तपाईँको मनमा लागेको ठेसलाई, वचनलाई, कुरालाई उहाँको एक्सक्युजले माफी दिइसक्यो होइन।
तपाईँले त मान्छेहरूले नि कुकुर भन्नुभयो, हरेकलाई तपाईँले त सरी भन्नुभयो। अब यस्तो हो, मलाई त गर्नुभयो, अब आउने दिनहरूमा कसैलाई पनि यसरी भेदभाव गर्ने
अब अन्तिममा के भन्न चाहनुहुन्छ ल हजुरले भन्नुहोस्।
अब अन्तिममा
तपाईँले यो जुन एउटा पाठ सिक्न पाउनुभयो नि, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब पाठ भोगेन जानेको रहेछ है, नभोगेपछि त केही पनि थाहा हुँदैन।
हजुर,
भोगेपछि जुन अब मलाई पनि माफ गरिदिएको ठिक छ उहाँले, यो सबैलाई हकले यो भाग्य पाउँदैन है, सत्य कुरा।
एकदमै
अहिले त्यो भाग्य आउनुभन्दा पहिल्यै त्यो दुर्भाग्य सोध्नु पऱ्यो कि पहिला दुर्भाग्य सोध्नु पऱ्यो कि यो बोल्यो भने गल्ती हुँदो रहेछ, यो तरिका भएको मन हुँदो रहेछ, यो ऐन अनुसार यो भन्न गैर कानुनी रहेछ भन्ने कुराहरू जान्नु पऱ्यो। अनि जुन तरिकाको विभेदीकरण सोच मान्छेहरूको अझै पनि मनमा छ नि, त्यो कसैले पनि नराखिदियोस्। मेरो कुरो त्यही हो, मनमा मान्छे हो, मान्छेको व्यवहार गर, सत्य व्यवहार गर।
एकदमै। केही छ दिपिका बहिनी अन्तिममा सर्टकटमा भन्नु
म त त्यही हो, म त अब एउटा सानो परिवारबाट आएको मान्छे हो। मलाई यसरी सामाजिक सञ्जालमा यसरी हुन्छ नि, यसरी उपस्थित हुनु पनि कुनै इच्छा थिएन, तर मलाई जस्तो भएको अरूलाई नहोस् भनेर मैले एउटा सानो आवाज उठाएको मात्र हो। हरेकले साथ दिनुभयो, त्यसको लागि पनि धेरै धन्यवाद होइन। किनभने उहाँले मात्र होइन कि कसैले पनि कुनै बिजनेस गर्दाखेरि त्यसरी गर्नुहुन्छ भने न,
बिजनेस होइन कि यहाँ त गैर बिजनेस मान्छेले पनि त्यो गर्नु पाएन कि बिजनेस कुरो छोडिदिनु न।
पाएन।
त्यही त तपाईँ फ्रेन्डली भएर भन्नुभयो, फ्रेन्डली होइन प्रोफेसनल वेमा जानु पऱ्यो नि त। एउटा बिजनेस गरेपछि त कसलाई के कुरामा कसरी हो भनेर त्यो सोच्नु पऱ्यो नि त।
कुन तरिकाले चित्त दुख्छ त्यो भन्ने कुरा त्यो मेरो बुद्धि पुगेन, त्यो त सही कुरा नि त।
त्यही त होइन, तपाईँले त जुन म त तपाईँको चटपट पसलको फर्म पनि भर्नु पर्दैन, बिल पनि लेख्नु पर्दैन, तपाईँको जात सोध्नु र तपाईँको गल्ती भन्नु, त्यो कुरा तपाईँले मान्नुभयो ठिकै छ होइन।
त्यो मेरो गल्ती हो कि, त्यो मेरो गल्ती हो कि।
त्यही भएर तपाईँले नै भन्नुहुन्छ मान्छे ठुलो दिलले हुन्छ जातले हुँदैन। अहिले मेरो दिल सानो भएको भए तपाईँ जेलमा हुनुहुन्थ्यो, त्यो कुरा पनि याद छ होला नि हजुरलाई।
त्यो त मलाई थाहा छ।
10 वर्षको जेल हुन्थ्यो तपाईँलाई, तर मान्छे ठुलो केले हुँदो रहेछ, केले हुँदो रहेछ?
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
जातले हुँदैन। त्यो त मान्छेको सोच हो। अहिले कामीलाई कामी भन्न पाइँदैन, दमाईलाई दमाई, तिनीहरूको सोच हो कि त्यो त कसरी भन्छ भन्ने कुरा फरक हुन्छ नि त। त्यही भएर कसैले पनि
कसरी बोल्छ होइन?
यस्तो हो कि सुन्नु, मैले भनेको क्या, ओ काम भाइ भन्यो भने के भन्नु, ए काम भन्यो भने त्यो विविधि भयो क्या। त्यो खालको चाहिँ त्यो बोलाइ टोन्समा चाहिँ सुनाइनँ।
हो
त्यो आमा भन्नु र आमा भन्नु कति राम्रो शब्द हो नि, ए बाबु सानी कति राम्रो शब्द हो नि।
कति राम्रो
हो यही कुरा मैले यो बाबु सानी भन्नु भने कि आमै भन्नु पऱ्यो कि कुरो त्यहाँ आयो कि
ल, अब यो जुन समय एउटा भलाकुसारी अब आफूलाई मनमा लागेका कुराहरू होइन,
त्यही हो, कसैले पनि त्यसरी भेदभाव नगर्नु होला, किनभने उहाँलाई त मैले माफी दिएँ, अरू म जस्तो पनि नहुन सक्छन् है।
होइन। मैले अहिले भनिहालेँ।
सिधै तपाईँहरू कटघेरामा जेलमा जान सक्नुहुन्छ। त्यही भएर अबदेखि यस्तो यो जातको कुरा गर्दा यो कुरा गर्दाखेरि एकदम विचार पुऱ्याएर गर्नु होला, कसैको पनि मनमा यसरी ठेस नपुऱ्याउनु होला। त्यही हो। अब उहाँको चटपट मैले नमिठो भनेकै छैन, नुन पिरो नलागेको भनेको हो। मलाई ठिकै लाग्यो होला, अरूलाई मिठो लाग्छ, आउनु खानु होइन, त्यस्तो केही पनि छैन। मलाई त्यसमा भन्नु केही पनि छैन। मैले नमिठो नजा भनेर कसैले पनि भने छैन, जानुहोस्। तर यस्तो नराम्रो उस चाहिँ उहाँले पनि गर्नु भएन, अरू कसैले पनि गर्नु भएन।
नेपालमा भएको कुनै पनि क्षेत्रको मान्छेहरूले यो विभेदीकरण सोच्नु भएन पाएन।
ल जुन यो पाठकहरूले होइन अब के होला भन्ने एउटा जिज्ञासा पनि लिएर आएको थियो होइन। आज संयोगले अब दुवैजनालाई चाहिँ मैले एकै ठाउँमा राखेर यहाँहरूको मुखबाट जुन अब यो सामाजिक सञ्जालमा भइरहेको चाहिँ जुन भाइरल राम्रा नराम्रा पक्षहरू चाहिँ त्यो एकदमै भाइरल भइरहेको छ, त्यसलाई पनि अझ चिर्नको लागि तपाईँहरूले जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
सँगसँगै चिन।
हुन्छ।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।